तर अहिले तेस्रोचोटि हो। अब चाहिँ सरकारमा गयो भने रासोपा सफा पुरै देशैबाट कतै पनि नभेट्ने गरी हराउँछन्। यो लोकप्रियताको कुरा गऱ्यो भने म सरकारमा जानु नपर्ने हो। एउटा प्रतिपक्ष नेपालमा कोही पनि थिएन। जब रवि दाइले राष्ट्रिय सभागिरीमा भन्दै गर्दाखेरि म तीनवटा बासँग कुनै पनि बासँग म सम्झौता गर्दिनँ, यदि गर्न गयो भने त्यो हिलोमा फसिँदैन। तर आज यसरी फसायो त्यो हिलोमा कि हिलोबाट निस्किन समेत गाह्रो भयो, आफ्नै घरमा समेत भागभन्डा गर्ने अवस्थामा र मान्छे निलम्बित गर्ने अवस्थामा पुर्याइदियो। देशमा सरकार बन्ने अवस्था थिएन, ठुलो ठुलो दलले सरकार बनाउने अवस्थामा थिएन, मेलमिलाप थिएन। अनि त्यति बेला उहाँले सोच्नुभयो, इमान्दारीपूर्वक के सोच्नुभयो भने यस्तो अवस्थामा देश सङ्कटमा लानुभन्दा बरु जाउँ न, के काम गर्न सिक्न पाइन्छ कि गर्न पाइन्छ कि भनेर गयो। तर यहाँ त बुढापाकाले त धोका दियो नि, यहाँ त गद्दारी गर्यो नि, काम गर्न पनि दिएन, प्लस उहाँको इमान्दारीको मौकाको फाइदा उठाएर यसरी लडाइदियो आज कि आज देशभरि रासोपा मात्रै देश लुटिएको जसरी प्रचार भएको छ।
काम गर्न पाएन होइन त?
तर यो 2 वर्ष मात्रै हो नेपाल पछाडि परेको। आज 70 वर्षदेखि 80 वर्षदेखि पार्टीहरूको निर्माण भयो, त्यति बेलादेखि यो देश विकास भएन। आज यसरी लडाइयो कि आज मान्छेहरूको धार्मिक समाचार छन्, गाउँ गाउँमा समाचार पुर्याएको छन्। यो अवस्थामा के छन् भने अहिले पनि 3 वर्ष राम्रोसँग प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने मलाई लाग्दैन कि रासोपा यो देशबाट सकिन्छ भने अझै बलियो भएर अझै राम्रो भएर आउँछ। तर यसको लागि सभापति बलियो हुनुपर्छ, सभापतिको वरपरको मान्छे बलियो हुनुपर्छ, सल्लाह दिने मान्छेहरू बाहिरको एक्सपर्ट होइन, नेपालकै प्रोफेसर हुनुपर्छ, नेपालकै एक्सपर्ट हुनुपर्छ। कसैको कोही राम्रो छ भन्दैमा त्यसैलाई सल्लाहकार बनाउनु हुन्न। प्रतिवेदन लाइभ चाहियो भनेर महामन्त्रीज्यूले भन्दाखेरि त्यो प्रतिवेदन अधिकार हो, बुझ्नुपर्ने सबै अधिकार हो। लोकतान्त्रिक पद्धति प्रक्रिया लोकतन्त्रमा जुनसुकै प्रश्न गर्न पाइन्छ, सोध्न पाइन्छ। तर एउटा देश संविधानले चल्छ भने पार्टी विधानले चल्छ। पार्टीभित्र कुरा सबै पार्टीको आफ्नो आफ्नो नियम छन्। यहाँ चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत किन भन्दिनँ भने सबै पार्टीको नियम छन्। त्यो कुराहरू जुन कुराहरू थियो त्यो बाहिर नल्याउनु पर्ने थियो, भित्रै रूपमा एक आपसमा कुरा गर्नुपर्ने थियो। अब व्यक्तिगत कुरा छ भने, पार्टीको नियम कानुनको कुरा छ भने, पार्टी कसरी लैजाने भन्ने कुरा छ भने अब केही कुराहरू गोप्य पनि हुन सक्छन्, पार्टीको गोप्य पनि हुन सक्छन्, घरकै कुरा गोप्य कुरा छिमेकीलाई भन्न मिल्दैन। त्यस्तो कुरा छ भने त्यो सार्वजनिक नगर्न पनि हुने हो। तर जब जनताको कुरा छ भने, जनताको लागि विकासको कुरा छ भने, जनताको अधिकारको कुरा छ भने, जनताको कामको कुरा छ भने त्यो कुरा लाइभ गर्दा केही पनि फरक पर्दैन। तर नमस्कार दाई, मेरो घर सप्तरी, मेरो नाम चाहिँ मोहम्मद अशफाक हुसेन।
भाइ नमस्ते, कहाँदेखि हुनुहुन्छ भाइ? भाइको शुभ नाम चाहिँ? आराम हुनुहुन्छ?
एकदम सबै ठिक छन् दाजु,
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आफ्नै कामकाज।
हो है। अहिलेको राजनीतिक घटनाक्रममा कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको राजनीतिक घटनाक्रम हेऱ्यो भने देशको अहिलेको माहौल छ भने उथलपुथल भएको छ। उथलपुथल के को लागि भएछ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा देशभरि चर्चा छन्। जुन चर्चा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै चर्चा नभएर एउटा जनताको विषयको कुराहरू उठिएको छन्। त्यहाँ चाहिँ जुन मुकुल ढकालज्यूले 14 बुँदे जुन प्रतिवेदन बुझाउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यो विषय लिएर देशभरि खलबलिएको अवस्था छन्। यसमा चाहिँ पार्टी गुट जन्मियो कि पार्टीबाट विभाजित हुँदैछन् कि केही मान्छेहरू हल्ला छन्, तर त्यस्तो केही देखेको छैन। त्यहाँ के भएछ भने प्रतिवेदन लाइभ चाहियो भनेर महामन्त्रीज्यूले भन्दाखेरि त्यो प्रतिवेदन अधिकार हो, बुझ्नुपर्ने सबै अधिकार हो। लोकतान्त्रिक पद्धति प्रक्रिया लोकतन्त्रमा जुनसुकै प्रश्न गर्न पाइन्छ, सोध्न पाइन्छ। तर एउटा देश संविधानले चल्छ भने पार्टी विधानले चल्छ। पार्टीभित्र कुरा सबै पार्टीको आफ्नो आफ्नो नियम छन्। यहाँ चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत किन भन्दिनँ भने सबै पार्टीको नियम छन्। त्यो कुराहरू जुन कुराहरू थियो त्यो बाहिर नल्याउनु पर्ने थियो, भित्रै रूपमा एक आपसमा कुरा गर्नुपर्ने थियो। त्यहाँ चाहिँ के गर्यो भने जसरी छिमेकीले आगो लगाइदियो भने त्यहाँ आफ्नै घरका सदस्यहरूले पेट्रोल दिने काम चाहिँ गर्यो। अनि त्यस्तो अवस्थामा के हुन्छन् भने झन् छिमेकीहरूलाई फाइदा भयो। यस्तो कुरामा अहिले झन् देशमा सङ्कटकालको अवस्थामा
जस्तो कि यो लाइभ गर्दा राम्रो कि नगर्दा राम्रो खास?
यस्तो हो। अब व्यक्तिगत कुरा छ भने, पार्टीको नियम कानुनको कुरा छ भने, पार्टी कसरी लैजाने भन्ने कुरा छ भने अब केही कुराहरू गोप्य पनि हुन सक्छन्, पार्टीको गोप्य पनि हुन सक्छन्, घरकै कुरा गोप्य कुरा छिमेकीलाई भन्न मिल्दैन। त्यस्तो कुरा छ भने त्यो सार्वजनिक नगर्न पनि हुने हो। तर जब जनताको कुरा छ भने, जनताको लागि विकासको कुरा छ भने, जनताको अधिकारको कुरा छ भने, जनताको कामको कुरा छ भने त्यो कुरा लाइभ गर्दा केही पनि फरक पर्दैन। तर यो कुरालाई सभापतिज्यूले, रवि लामिछानेज्यूले सिरियस लिनुपर्ने थियो। यो कुराले सिरियस लिएन। समय सीमाभित्र मुकुल ढकाललाई सिरियस लिएर यो काम गरेको भए आज यत्रो मिडियाबाजी हुँदैन थियो। आज मिडियाबाजी भएर देशमा एउटै हल्ला गएको छ कि यिनीहरूको बिचमा गुट जन्मियो। अब 7 दिनको लागि यहाँ निलम्बित पनि भएको छ भने मैले गोप्य स्रोतबाट सूचना पाएँ। अनि यस्तो अवस्थामा के छन् भने नयाँ पार्टी जन्मियो, नयाँ पार्टीबाट सबैले अपेक्षा गर्यो अनि एक आपसमा लड्दै सिधिने भएपछि त जनताको आशा र भरोसाको केन्द्र को बन्ने त? यस्तो अवस्थामा त सबै त्यस्तै बन्ने हो भने आशाको भरोसाको केन्द्र
अब चाहिँ के हुन सक्छ? निलम्बन भइसकेपछि बर्खास्तै हुने हो कि फेरि कमब्याक आउने हो, के छ स्थिति?
मिल्न सक्यो भने कमब्याक पनि आउन सकिन्छ। किनभने सबै कुराको आधार भनेको लडाइँ हुँदैन, युद्ध हुँदैन, शान्तिको मार्ग पनि एउटा ठुलो मार्ग हो। बुझाउन पनि सकिन्छ, बुझ्न पनि सकिन्छ। सबैलाई हटाउँदै गयो भन्दैमा प्रश्न गर्दै प्रश्न चाहिँ जन्मिँदैन भन्ने छैन। आज एउटा मुकुल ढकाल हट्यो भने भोलि पर्सि 10वटा मुकुल ढकाल त्यहाँ अरूले उचालेको भरमा जन्मियो भने 10वटा भन्दा पनि 50,000 क्वेसन जन्मिन्छन्।
हो
त्यस्तो अवस्थामा के हुन्छन् भने झन् सभापति कमजोर हुँदै जान्छ।
हो,
यो अवस्थामा के छ भने कमजोर बनाउनु भन्दा पनि समस्यालाई समाधानको विषयमा, जनताको विषयमा, जुन जनताको देशमा जुन संविधानमा भरोसा राखिएको छ,
जस्तो कि समाधान गर्नलाई के छन् आधारहरू, के छ तपाईँसँग केही उपायहरू छन्?
उपाय छन्। यहाँ समाधान गर्नलाई स्वयं जुन केन्द्र सदस्यज्यूहरू हुनुहुन्छ, यहाँ चाहिँ सामान्य सदस्यज्यूहरू हुनुहुन्छ, सबैको कुरा सुनेर एकचोटि मुकुल ढकाललाई समय दिनुपर्छन्। ल यो कुरा कसरी गरौँ भनेर एकचोटि उपाय तपाईँले त सुनाइदिनुहोस् भनेर उहाँभित्र होला नि केही न केही, त्यसपछि नि प्रतिवेदन बुझाए। सबै मान्छेको आफ्नै काम गर्ने आफ्नै शैली हुन्छन्, काम गर्ने आफ्नै तरिका हुन्छन्। त्यही भएर कोही मान्छेहरू के गर्छन् भने अब कोही धेरै छिटो गरेर गडबड गरिदिन्छन्, कोहीले बिस्तारै गरेर राम्रो गर्छन्, तर त्यहाँ काम गर्ने शैली फरक फरक छन्। अब काम गर्ने शैली कस्तो प्रस्तुत गर्छ भने त्यसमा भर हो।
जस्तो कि सरकारमा नजानुभन्दा पहिला रवि लामिछानेको लोकप्रियता यति बढी थियो होइन, अहिले सरकारमा गइसकेपछि लोकप्रियता घटेको कि के हो?
हो घटेको हो। यो लोकप्रियताको कुरा गऱ्यो भने म सरकारमा जानु नपर्ने हो। एउटा प्रतिपक्ष नेपालमा कोही पनि थिएन। जब रवि दाइले राष्ट्रिय सभागिरीमा भन्दै गर्दाखेरि म तीनवटा बासँग, कुनै पनि बासँग म सम्झौता गर्दिनँ, यदि गर्न गयो भने त्यो हिलोमा फसिँदैन। तर आज यसरी फसायो त्यो हिलोमा कि हिलोबाट निस्किन समेत गाह्रो भयो, आफ्नै घरमा समेत भागभन्डा गर्ने अवस्थामा र मान्छे निलम्बित गर्ने अवस्थामा पुर्याइदियो। त्यो बुढापुखाको किङ मेकरको राजनीति, केपी ओलीको राजनीति भनेको सबैलाई लडाउने, पछि गएर एक्लै चाहिँ देशमा राज गर्ने प्लान छन्। अनि यस्तो अवस्थामा के हुन्छन् भने रवि दाईको वरिपरि बस्ने मान्छे, सल्लाह दिने मान्छे राम्रो हुनुपर्छन्, एउटा विवेकशील तरिकाले दिनुपर्छन्। जुन कुरामा पनि अब एकचोटि सरकारबाट फेलियर खाइसकेको अवस्था थियो, त्यसपछि पनि दोस्रोचोटि गयो। दोस्रोचोटि गयो भने तपाईँ 50 जनाको भिडमा जानुहोस्, दुईजनाले केही गर्न सकिँदैन। अब जहाँ कसैको 79वटा सिट छ त्यहाँ चाहिँ 21वटा सिटले केही गर्न सकिँदैन। केही छिनको लागि म जति कराए पनि 79वटा सिटको मान्छेले मलाई दाब्न सक्छन्, दबुच्न सक्छन्। यो कुरा एउटा सानो गाउँमा बस्ने शुभचिन्तकलाई पनि थाहा छ कि काम गर्न सकिँदैन। यो अवस्था यो देशमा यस्तो सृजना भयो। जब पहिलोचोटि सरकारबाट निस्किँदै गर्दाखेरि त्यहाँ चुकेकै अवस्था थियो, तर फेरि किन चुक्यो भने रवि दाई एउटा सोझो तरिकाले विश्वास गर्यो केपी ओलीमाथि।
अब नयाँ समीकरण बन्दैछ, अब फेरि यो नयाँ सरकारलाई साथ दिने, समर्थन दिने हो कि नदिने, के छ यो राजसभाको?
यस्तो अवस्थामा के छन् भने म तपाईँले एउटा कुरा भन्दै थियो नि, केपी ओलीमाथि एकदम इमान्दारीपूर्वक रवि दाईले विश्वास गर्नुभयो। जुन विश्वासको कारण रवि दाईले के गर्यो भने केपी ओलीसँग राम्रोसँग विश्वास गर्यो, एउटा घरको एउटा गार्जन सम्झे जसरी गर्नुभयो। तर उहाँले ढाँटेर युवाहरूलाई छर्लेङ्गो र युवाहरू केही जान्दैन भनेर प्रस्तुत गरेर आज नयाँ गठबन्धनमा फेरि सामेल भयो। यस्तो अवस्थामा के छन् भने यो थाहा हुनुपर्छन् कि बुढाहरू कोही पनि देश विकास गर्नेतिर छैन। र अब
सरासर हेर्दाखेरि चाहिँ हाम्रो राजसभाको अध्यक्षज्यूको राजनीति चाहिँ अलिक काँचो देखियो नि त।
काँचो त काँचो, पुरै काँचो देखियो नि। पुरै काँचो किन देखियो भने जहाँ अलि बुद्धि र विवेक पुर्याउनु पर्ने थियो त्यहाँ उहाँ इमान्दारीपूर्वक काम गर्नुभयो कि उहाँले दिमागबाट काम गरेर मनबाट काम गर्नुभयो कि आफू जस्तै अरूलाई पनि इमान्दार सम्झियो, त्यहाँ गएर धोका पायो। अनि अहिलेको अवस्था जुन छ भने अहिले पनि रासोपा 2 वर्ष मात्रै भएको छ, धेरै भएको छैन जन्मेको।
खास जनताले भोट दिएको चाहिँ उहाँलाई सरकारमा जानलाई दिएको कि प्रतिपक्षमा बस्नलाई दिएको? खास
जनताले भोट दिएको भनेको काम गर्नलाई पनि हो, प्रतिपक्षमा बस्नलाई पनि हो। जब काम गर्न एकचोटि सकेन भने दोस्रोचोटि आउँदाखेरि प्रतिपक्षमा बस्नुपर्ने थियो, तर अहिले तेस्रोचोटि हो। अब चाहिँ सरकारमा गयो भने रासोपा सफा पुरै देशैबाट कतै पनि नभेट्ने गरी हराउँछन्। त्यही भएर अब जानु हुँदैन। अरू पार्टीको जन्म भएको धेरै भयो, तर रासोपा 2 वर्ष भयो, अझै हेरौँ यो पार्टीले धेरै कुरा गर्छन् भन्ने आशा छन्। तर के छन् भने मान्यजीहरू, केन्द्र सदस्यजीहरूलाई एउटा लिमिट बनाइदिनुपर्छ, एउटा अनुशासन बनाइदिनुपर्छ, कहाँ बोल्ने, के बोल्ने, कति बोल्ने, कतिसम्म चाहिँ लिडरसिप गर्ने, कहाँ कस्तो गर्ने, त्यो एउटा प्रक्रियागत आधारमा जानुपर्छ, महाधिवेशनको आधारमा जानुपर्छ। जहाँ पाए त्यहीँ बोल्नु हुँदैन। तर अहिलेको जुन छ, अहिले प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्यो भने भोलि पर्सि गएर 84मा जनता यही देशको नेपालको जनता हो, ल यति गल्ती गर्दा गर्दै पनि 3 वर्ष प्रतिपक्ष राम्रोसँग बस्दियो भने भोलि पर्सिको भविष्य रासोपाको राम्रो नै हुन्छ, राम्रो नै हुन्छन्।
राम्रो देख्नु भएको छ तपाईँले।
तर अहिले फेरि चाहिँ सत्ताको लोभ र लालचमा जानु हुँदैन। र
जस्तो कि कतिले भन्छ नि पुरानै पार्टी जस्तो सत्ताको लोभ लागि होइन सरकारमा जानु भन्ने एउटा आरोप छ नि, यो विषयमा तपाईँले के भन्नुहुन्छ? सत्ताको लागि जानुभयो, कामको लागि जानुभयो?
यस्तो के भयो भने उहाँले अब जति बेला अब देशमा सरकार बन्ने अवस्था थिएन, ठुलो ठुलो दलले सरकार बनाउने अवस्थामा थिएन, मेलमिलाप थिएन, अनि त्यति बेला उहाँले सोच्नुभयो, इमान्दारीपूर्वक के सोच्नुभयो भने यस्तो अवस्थामा देश सङ्कटमा लानुभन्दा बरु जाउँ न, के काम गर्न सिक्न पाइन्छ कि गर्न पाइन्छ कि भनेर गयो। तर यहाँ त बुढापाकाले त धोका दियो नि, यहाँ त गद्दारी गर्यो नि, काम गर्न पनि दिएन, प्लस उहाँको इमान्दारीको मौकाको फाइदा उठाएर यसरी लडाइदियो आज कि आज देशभरि रासोपा मात्रै देश लुटिएको जसरी प्रचार भएको छ।
काम गर्न पाएन होइन त?
तर यो 2 वर्ष मात्रै हो नेपाल पछाडि परेको। आज 70 वर्षदेखि 80 वर्षदेखि पार्टीहरूको निर्माण भयो, त्यति बेलादेखि यो देश विकास भएन। आज यसरी लडाइयो कि आज मान्छेहरूको धार्मिक समाचार छन्, गाउँ गाउँमा समाचार पुर्याएको छन्। यो अवस्थामा के छन् भने अहिले पनि 3 वर्ष राम्रोसँग प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने मलाई लाग्दैन कि रासोपा यो देशबाट सकिन्छ भने अझै बलियो भएर अझै राम्रो भएर आउँछ। तर यसको लागि सभापति बलियो हुनुपर्छ, सभापतिको वरपरको मान्छे बलियो हुनुपर्छ, सल्लाह दिने मान्छेहरू बाहिरको एक्सपर्ट होइन, नेपालकै प्रोफेसर हुनुपर्छ, नेपालकै एक्सपर्ट हुनुपर्छ। कसैको कोही राम्रो छ भन्दैमा त्यसैलाई सल्लाहकार बनाउनु हुन्न। जो राजनीति अनुभव छ, जो धेरै लडिएर आएको छ, जो धेरै लडिएर आएको हुन्छ, उसैले एउटा खेलाडी जन्माउन सकिन्छ, एउटा देशमा राम्रो लिडरसिप जन्माउन सकिन्छ।
जस्तो कि यस्ता काण्डहरू आरोपहरू विभिन्न राजनीतिक मान्छेलाई लागे होइन, पहिलेदेखि लाग्दै आएको हो, तर रासोपाको सभापतिज्यूलाई मात्रै होइन उहाँको काण्डको पछि मात्रै लाग्नुको कारण के हो जनताहरू प्राय?
हजुर, यस्तो के हो भने सबै नेताहरूलाई, राजनेताहरूलाई थाहा छन् यो मान्छे जब सरकारमा आइसकेपछि केही न केही गर्छन्, किनभने पत्रकार हुँदा पनि धेरै कुरा थाहा थियो, धेरै कुराहरूको उहाँले चाहिँ निराङ्कन गरेको थियो, नजिकबाट हेरेको थियो। उहाँले आफू जस्तै इमान्दार सम्झेर सरकारमा गयो, जुन अनुसार म काम गर्न पाउँछु भनेर उहाँ सरकारमा सामेल हुनुभयो। सरकारमा सामेल हुँदै गर्दाखेरि कहाँ के थाहा कि बुढापाकाहरू एउटै छन्, तिनटै बा मिलेर यो देश सिद्ध्याउनेतिर लाग्छन्। अब कुनै राष्ट्रिय भाउजू फसियो भने रातारात समीकरण छुट्छन् कि भनेर त्यही केपी ओलीले रवि लामिछाने दाजुलाई भन्यो, ल तपाईँ समाउनु, समाउन पठाएपछि आइजीले लिक गरेर कुरा समाउन आउँदैछु भनिदियो। अनि यता त्यही केपी ओली गएर बार्गेनिङ गरेर काङ्ग्रेससित आज सरकार बनायो। यो देशको अवस्था हेर्दाखेरि युवाहरूलाई रोजगार दिने, निर्माण गर्ने, प्लान्ट निर्माण गर्ने, राम्रो दिशातिर लाने योजना छैन। पल्टाउने राजनीति, तलमाथि पार्ने अनि एउटा आएको नयाँ युवाहरूको चाहिँ आशालाई मेटाएर त्यहाँ ती म जस्तै छ भनेर साबित गर्न लागेको एउटा चाहिँ छर्लङ्ग कुरा हो।
कतिपय मानिसहरूले यस्तो भन्छन् कि के भने नेता गलत होइन, कार्यकर्ता गलत हो भन्छन् नि त, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
यहाँ के छन् भने तपाईँले नेता जस्तो सुकै भए पनि नि जबसम्म काम गर्दैन नि तबसम्म हामी त्यसलाई मान्नु हुँदैन कि। तर एउटा बानी यहाँ खराब के छन् भने त्यो राम्रो होस् नराम्रो होस् त्यसलाई होमा हो मिलाउँछ। आजसम्म नेपालकै इतिहासमा जुनसुकै पार्टीको सभापतिलाई प्रश्न गरेको व्यक्ति त्यो पार्टीमा हुँदैन, त्यो या निलम्बित हुन्छन् या त्यो सधैँको लागि विलन हुन्छ। तर के छन् भने रासोपामा यति गर्दा गर्दै पनि रवि लामिछाने दाजुले त एक हप्ताको समय पनि दिएको छ। यस्तो बेलामा के छ भने मिलेर बस्नु पर्यो, किन भगाउनु पर्यो? अब भगायो भने त्यहाँ के हुन्छ भने डिक्टेटरसिप, तानाशाही, एक्लै चलाउन सक्ने गरी मतलब निर्माण गरेको पार्टी भन्ने खबर जान्छन् त्यसमा। त्यसरी गर्नु हुँदैन। उसलाई पनि सम्झाएर बुझाएर ल्याएर त्यही पोस्टमा राखेर दुई तिनजना सँगै राखेर राम्रो तरिकाले काम गर्यो भने राम्रो हुन्छन्। म यति नै आज भन्छु, योभन्दा बढी मेरो सल्लाह सुझाव के छ भने जुन तरिकाले जाँदै हुनुहुन्छ, जुन सत्ताको मतलब भन्छ नि बानी लागिसक्यो भने नि तपाईँ सबै कुरा चाहिँ सहन सक्नुहुन्छ, तर जब तपाईँलाई कुर्सीको बानी लाग्यो भने तपाईँ सहन सक्नुहुन्न, 2 मिनट बाँच्न सक्नुहुन्न।
तपाईँको सल्लाह सुझाव के छ रासोपालाई अन्तिममा?
तर यहाँ के भयो भने किङ मेकर केपी ओली हो नेपालको राजनीतिमा, पोलिटिक्समा, उसले बानी लगाइदियो कुर्सीको, यस्तो यस्तो कुराहरूमा चाहिँ काम गर्न दिएन, धार्मिक समाचार फैलाइदियो। अनि यस्तो अवस्थामा अब विपक्षमा बस्दा पनि आलोचना गर्ने बाध्यता बनाइदियो, पक्षमा बस्दा पनि आलोचना गर्ने बाध्य बनाइदियो, जनताले गाली गर्ने बाध्य बनाइदियो, जनता अब गाली गर्छन्। त्यति गर्दा गर्दै पनि जति गाली गरे पनि अब प्रतिपक्षको एउटा असल भूमिका निर्वाह के छ त, कति प्रश्न गर्न सकिन्छ त, आफू पार्टी सभापति भएर आफूले नगर्ने तर अरूलाई गर्न लगाउने संसद हुन्, त्यति मात्रै गरिदिए भने नि 84मा जनता चाहिँ अवश्य पत्याउँछन्। राम्रो।
अन्तिममा एउटा प्रश्न गर्न चाहेँ मैले चाहिँ, राजसभाको सभापति गृहमन्त्री भइसकेपछि, रवि लामिछाने गृहमन्त्री भइसकेपछि बालेन शाहलाई सपोर्ट गरेन भन्ने खबर आउँछ नि, यो आम जनता के आरोप छ नि, के छ, के भन्न चाहनुहुन्छ त्यसमा?
यो एउटा के कुरा हो भने यो देशको राजनीतिलाई उथलपुथल पार्नलाई अब दुईजना युवा हुटुटी काम गर्ने युवाहरूमा लडाउने एउटा हुटुटी हो, यो षड्यन्त्र हो।
हो,
अब एउटा कुरा के हो भने देशको जनता रोडमा बस्ने पनि जनता नेपाली नै हो, गाउँमा बस्ने पनि नेपाली नै हो, घरमा बस्ने पनि नेपाली नै हो। अब कसैलाई हटाउनुभन्दा व्यवस्थापन पनि जरुरी छ। बालेन शाह पनि गलत होइन, रवि लामिछाने पनि गलत होइन, तर यहाँ काम गर्ने जुन शैली छ त्यो एकैचोटि गर्न सकिँदैन, किनभने सबै उथलपुथल पहिलादेखि भएको, यसलाई गर्नको लागि केही समय लाग्छन् र गर्न चाहिँ राम्रो नै गर्छन्। बालेन शाहले पनि राम्रो गर्छन्, मैले नराम्रो कसैले पनि नगरोस्, युवा हो, आशा हो, त्यही भएर सबैले राम्रो नै गर्छन्। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।
हस्, thank you समयको लागि।
धेरै धेरै धन्यवाद।
हस्।